चाँडो हुन्छ कि त्यही भएर।
आएर ल्याइदिन्थेँ।
हजुरले दुध लिएर आइसक्यो तलबाट भाउजू?
अँ, ल्याइसकेँ के।
कतिवटा?
छ पाउँ। केमा राख्ने?
के बाटा राखे भइहाल्यो नि।
यसमा राख्दै गर्छु।
हेर्छ त यसमा। त्यसमा राख्नु त्यो चिसो हुन्छ।
अहिले
थाहा छैन।
छैन अझै।
कति
त्यतै चाहियो।
ए उता उखु अनि के भने तिमीले दही
म त आइसकेँ। उखु दही 2 लिटर।
2 लिटर भने त्यही बट्टाको दुईटा ल्यायो होइन? के खल्लो र हो कि?
खल्लो र हकुर्के लिएर आइनु त खोइ अब जे मन लाग्छ त्यो।
2 लिटर अनि पान र मसला।
अनि त्यसपछि त्यो सातुको पिठो, सातुको पिठो। अनि त्यसपछि आएर गुरु उखु त्यो
हजुर कसलाई? उहाँलाई मैले पहिले देखेँ त हो।
पकेर के अरे गोबर झुन्ड्याइदिन्छु भने त झुन्ड्याइदियो होला, 7 बजी झुन्ड्याइदिन्छु भने 7:30 बारमा।
भाउजू त्यहाँ चामलको पिठो छ दिन्छ न, उतापट्टि कोठामा छ हेर्नु त प्याकेटमा।
हजुर, चामलको पिठो।
एउटा भाँडो नि दोकान छ कि सेल राख्ने। गुरु, ए गुरु, गुरु, हामीले दुई बार थाप्ने गरेको छ जहिले नि। हामीले चाहिँ जहिले नि दुई बार थाप्ने गरेको छ। यो मातृका आमाहरू भएको भएर हामीले दुई बार मात्रै गर्ने गरेको छ।
तिमी आएर गफ मात्रै हानेको छौ जतिखेर नि।
के भयो ल।
गाउँमा धेरै हालेको छु बाउ।
यो आँप पिपल पात लिएर आउनु पऱ्यो, आँप पिपल लिएर आउनु पऱ्यो हुन्छ नि। आँप अहिले हतार छैन नि।
के जान्छ?
एकछिन पकायो हुन्छ कि मुवाले बिहान कसले
मुवा दिइसक्यो, मैले पकाइदिएँ।
केमा पकाएर
गोबर चाहिँ छ नि।
कहाँ चाहिँ के जे चाहिँ पकाएर राखेको छ भाँडाकुटीमा के पकाएर कसले सेक्नाइ बनाएको
तिन त हुँदैन, कोही कालो चिया खाने हुन्छ।
किन?
गोदाम गर्ने भन्नु होला फेरि।
पैसा चाहिन्छ।
टेर्दैन।
मैले नपिने त्यही भएर होला।
अब भोलिको चाहिँ राम्रो बनाउनुपर्छ।
मैले पिने होइन, भाउजूले पिने हो।
होइन बारे त्यो बनाउनु पर्छ। अब बिग्रेपछि मेरो नाम, त्यो बन्द चाहिँ आफ्नो हो क्या हो।
त्यहाँ ल्याइदिएको छु त हो, लगाएको छैन त त्यहाँ बाजे कुण्डेमा
त्यहाँ ल छ पऱ्यो त्यहाँ बुढो। मैले भित्र लाउँदा अब भोलि आन्टीलाई किन्न लाउनुपर्छ। अब त्यो हुन्छ नि, यहाँ पकाउने मान्छेलाई सबै आइडिया हुन्छ नि।
सकर पकाउनु पर्छ त्यो। अब अहिले कटरमा
त ठिकै भयो हुन्छ त। दुध हालेर बनाउनु ला हो।
अब बनाउने एकछिनमा।
ल बनाउनु भए चाहिँ खाने। एक कप त ठिकै, बिहान त ठिकै खाने हो।
ए उद्धव, ए उद्धव, उद्धव,
उदब उदब।
ए उद्धव, यहाँ
हजुर, आफै पकाएर नखाएर कसले दिन्छ त?
तिमी भात खान सकेपछि के
आफूले गएर भात खानै दिँदैन चिया।
त्यहाँ ऊ त्यहाँ एक ठाउँ राख नि, यहाँ मलाई उ चाहियो पञ्चामृत बनाउनु पऱ्यो कि त्यो महहरू कहाँ छ?
ती छ त, म गाईको घिउ ती हिजो अस्ति ल्याएको छ, चिनी त्यही हो, म त्यहीँ लिएर आयो भने हजुरले।
खोइ ल्याएर म यहाँ छ होला भयो
अनि अस्ति चाहिँ म छिटो छ, म लिएर आउँछ भने आफैले।
फेरि बिर्सी भरा म
यहीँ होला त मुवा कहाँ मुवा
ल्याइदिनु त भयो। यहाँ मुवा कहाँ भयो?
यहीँ मुवा कहाँ पञ्चाली बनाउ अलिकति पुगिहाल्छ के जाने भन्नु।
ओ बुढी माउ, ओ बुढी माउ, झरी जस्तै तिम्रो माना साउनको झरी जस्तै।
बढी भएको घिउ टन्नै हालिदिनु कि यो खासै पिठो धेरै थिएन, आज त्यही पनि पिठो हाल्नु भएको छ कि त्यही भएर घिउ धेरै त्यस्तै हुन्छ कि फुट्ने प्लाक्ने
घिउ बढी भयो, अझ म त्यत्रो हाल्छु नि। ल हेर्नु नजिक
भयो त।
उयो उयो न
के ए
गनेउरा सगुनलाई चाहियो नि त।
धन्यौरी धन्यौरी खै धन्यौरी के हो धन्यौरी भने के गर्नुभयो त्यसलाई? त्यो के मम्मी चिया
चिसोमा बस्नुपर्छ कि
मेरो होइन कि तिम्रो गरिहाल्नुपर्छ। अब नसानो होस् ठुलो होस्।
धेरै अगाडिको
2-3 वर्ष चल्ला नि।
2-3 वर्ष होइन, 2-4 वर्षै अगाडिको।
मेरो उमेरै 2-4 वर्ष अगाडि भनेको। ल ल ल बस बस, साइड भइसक्यो यहाँ।
कपडा खै कपडा
ए ढाक्रा
तलको कपडा खै तलको
हरि खै कन्या, खै कन्या दुईजना यता यो
अहिले सबै
हरे आमा हरे आमा स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न तारिक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
चाँदीको खन्ती खोइ।
त्यहाँ कोइन पनि दिनु पैसा, कोइन कोइन खोइ खोइ अहिले।
ड्याडी चाँदी पैसा।
छोरी छैन नि,
हरे आमा चन्द्रमा मनसो जातचक्षुः सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्निरजायत चन्द्रमा मनसो जातचक्षुः सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्नि।
तल दिदीलाई चिया लगिदियो हो।
ल खाना
यहाँ पढ्ने कि सँग पुग्ने होला।
शङ्ख बनाउँछ अहिले।
कृतभोजन्तु विशतदब्धसपरितसोद्भिदः देवानो यथा सदमिदवृद्ध्यसन्न प्रायुतो रक्षितारो दिवे दिवे देवाना सुमतिरिजयत
भोलि फेरि त्यो जग्गालाई पनि चाहिन्छ।
है। धान सुधार धान सुकाउनु पर्ने।
देवाना गुरातिरभिनो निवर्तताम
मङ्गलबारमा धान सुकाउनु।
ऊ यहाँ चाहियो
देवानागु सङ्ख्यामुपसिद्धिमा वयं देवान आयुः प्रतिरन्तु जीवसे तान् पूर्वया निविदहुमयि वयं भगमित्र मदीतिं दक्ष श्रीधम् अर्यमणं वरुणगुं सोमश्रीन
बोरा खै बोरा। अब यो भोलिको लागि यति गरे हो।
चलेर बस्छ।
सरस्वतीनः सुभगमयस्करत तन्नो वातो मयो भवतु भेगतन्मत पृथिवी तत्पिता द्यौः
खुट्टाले अलिक पर
ए उर्मिला, त्यो जुत्ताले यता राख्नु न खुट्टाले।
तदग्रबाण सोमसुतो मवस्तसीनं शृणुधिष्यं यं युवं तमीशानं जगत तत्सुकस्पतिं पतिन्धेयञ्महे होमयि वयं पुघानो यथा वेदसाम सदवृद्धिरक्षितपादे स्वस्तये। स्वस्ति न इन्द्रो वृद्धसर्वाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न तारिक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
पाँच पाँचवटा
बृहदशमरुतः पृश्निमातर शुभजवानो विदधीति
दुईटा ठुल्ठुला,
त्यो कलशमा पानी हाल्नु पर्यो रे।
जगमयग्निजीव मनवसूरचक्षुः विषे देव अवसगन्धं भद्रं कर्णे विशृणुयाम देव।
दुईटा ठुल्ठुला अनि तिनवटा सानो, पाँचवटा।
भद्रं पश्येमा भक्ष्यं निर्जत्रः स्थिरैरङ्गैस्तुष्टुवागुं स्वस्तनुभिर्व्यसेमहि।
सातु। सर्वखान दिनु हो नि त।
अदितिर्माता सपिता सपुत्र विषे देवा अदिति पञ्चजनादित्यजातमदित्यजनित्वं द्यौः शान्तिर्पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विषे देवाः शान्ति ब्रह्म शान्ति सर्वगु शान्ति शान्ति।
एउटै छैन भने गर्नुपर्ने कुरा भित्रको त्यो कलश
भित्रकोमा अहिले पूजा गर्ने भने यो मुख्य यही हो कि गणेश पटारी मुख्य साहित्य गणेश पटारी हो। भित्र हाम्रो पूजा अहिले यसमा सुरु हुन्छ क्या। दियो बालिसकेको छ, भित्र दियो बालिसकेको छ।
ए त्यही त कलशमा जल हाल्नु पर्छ।
प्रजा
ठुलो कलशमा
ठुलो कलशमा हालिसकेको छ, भित्र हालेर सबै ठिक भइसकेको छ, त्यहाँ सिँगारेर राखिसकेको छ। अब सिद्धार्थ नमः मङ्गलमूर्तये नमः। ओम मङ्गलमूर्तये नमः।
सुपारी हाल, दुबो हाल, जनै हाल है। त्यो
गजाननं भूत गणादिसेवितम्।
जनै सुपारी खा, जनै सुपारी
अब बटार्ने, अब गाँठो पार्ने। गजाननं भूत गणादिसेवितं कपित जम्बू फलचारुभक्षणम् उमासुत शोक विनाशकारकं नमामि विघ्नेश्वर पाद पङ्कजं।
होइन अब उता
पिपलको पाती ल्याएन है।
ल्या पिपल पात ऊ त्यहाँ
ल त्यो पनि हाल्नु, यहाँ पनि जा, यहाँ पनि जा, यहाँ पनि जान्छ। आँपको पिपल त्यहाँ भेट्छ, यहाँ पनि चाहियो।
आँप पिपलको पात
ल ल्याउन, भेटी ल्याउनु, भेटी पनि ल्याउनु त्यहाँ।
यति जनै सुपारी
जनै सुपारी भेटी।
झनै सुपारी भइसक्यो।
अँ
उता ऊ।
ल
त्यो अर्को पाइहाल्छ नि, त्यो वाला पहेँलोवाला ध्वजावाला। बाक्लो भयो यो कपडै होइन, अर्को कपडा चाहिन्छ कि पातलोवाला, त्यो बाँध्न सजिलो हुन्छ त्यो।
हुन्छ हुन्छ, त्यही भएर हुन्छ। सानो किन खेर फाल्नु, काम लाग्छ चोखो कपडा चाहिन्छ, चोखो कपडा।
अनि कति चाहिन्छ भोलि भोलि यही घर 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 कत्तरीको गर्नु है।
कचौरा हालेन ए दिजु
अलिकति काट्छु न। हाल हाल छैन, भेटी नि हाल।
हिसाब।
यहाँ छ हौ भेटी।
लाभा
राम।
त्यतिकै बाँधेर हुन्छ। पनि हो नि, उर्मिला नभए त
ए लाभा त्यता नि हाल्नु पर्ने
एकै ठाउँ राख्दैछु।
चाहियो रे भित्र
गणेशमा लाभा हाल्नुपर्छ।
त्यो यसरी झर्र बस्छ न अब।
यहाँ लाभा नभई हुँदैन,
ऊ मासतिर जान्छ।
दुबो लाभा भेटी चाहिन्छ, लाभा नभई हुँदैन।
कैँची चाहियो रे गुरुलाई।
कैँची उता हाल्नुपर्छ कहाँ
लगिदिइसक्यो।
हुन्छ है त्यो कैँची अब।
डोकोमा थियो नि डोको।
सबभन्दा खराब
यो निकालिदिनु पर्ने ल्याउ त ऊ
खरबुजा के कैची
भाउजू सन्ध्या पनि आउनुभयो हो?
कन्ची यत्रो हेर नि, अब कति चाहिन्छ भनेर हिजै छुट्याएर राख्नुपर्छ।
होइन, अहिले नै काटे भए भइहाल्थ्यो नि त। कपडा आधा काटेको भइहाल्थ्यो नि।
अब यसरी राखिदेऊ यहाँ। ल ल कहाँ राख्ने? भित्र किन भित्र राख्नु?
पसारको काम सिद्धियो नि है।
ल मङ्गलमूर्ति
पिठो राख्नुपर्छ पर्दैन होला है। पसारको पिठो चाहिँदैन नि, अब त सबै बाटे हुन्छ है।
लिएर आउनु।
एक कप मैले मागेँ खै।
मलाई र दिदीलाई है।
यसो तलबाट खोर्सानी मागेर ल्याउनु।
आफ्नै
हात के भयो? यो त्यही लड्या त होइन।
डक्टरले के भने मलाई के नहाल भनेर, नहालेर यो राम्रै हुँदैन।
म आफ्नै चुना पकाउँछु है।
तेल होला भने एउटा ठुलो तेल छ। त्यहाँ मम्मीले
मङ्गला
चाङ्लो फेरि आउनु लागेको छ। चाङ्लो
आधो त्यो कुल देउताको इष्ट देउताको पूजा कोठामा यता झुन्डाउने ठाउँ छ, त्यहाँ लगेर राख्नु। यो जहाँ पाइ हुँदैन।
गाईको दही लिएर आएको छ त, गाईको दही लिएर आएको है।
कुमारीलाई पुस्तमा हालिदिन्छु।
अब दिदीको दही पाइने हाल्दो।
कुमारी
म गाईको घिउ पाउँदो रहेछ नि अहिले बजारमा, टुटा कोठामा यत्रो
कुमारी मङ्गला कुमारी
बजारमा
भने यत्रो 40 रुपियाँ यत्रो क्या घिउ। त्यत्तिकै दिसिन्छ कि पैसा टिका लगाएर कहाँ दिसिन्छ? हजुरले टिका लगाइदिनु पऱ्यो क्या सबलाई।
हो,
सोच्यो त
आज उसले टिका लाएर होइन, टिका लगाइसक्यो, दक्षिणा दियो।
ए दक्षिणा दिनु पऱ्यो, खोइ लिएर आइसकेन। हजुरले दिने हो नि, कहाँ मम्मीले दिने हो पैसा आज? हो
मम्मी नै हो भन्ने न। मम्मी नै हो। म दिन्छु, म दिन्छु, दिनु त दिन्छु। चाहिने नै हो।
पैसा आज दिनुपर्छ क्या सबलाई। दक्षिणा भनेपछि दक्षिणै हुन्छ नि।
फेरि अरू बेला
फेरि वर्तमान गर्ने होइन नातिको।
तैपनि
होइन, त्योभन्दा नि हामीले दक्षिणा घरमा पाउने दिदीले अरू बेला
त्यत्रो 600को साग लिएर आउने यति हुन्छ भनेपछि के तरकारी हो है? 600को
अझ धेरै दिनुपर्ने रहेछ।
600को साग यो।
हिजो साग
त्यो रायो साग एक मुठा होला 150 रुपियाँ।
होइन, हिजो सागलाई फ्रिजमा राखिदिउँ भन्दा त यहीँको यहीँ रहेछ, अलिक पहेँलो भयो त। आज राति
कसले होइन खाएर हेर्छ न। सम्म 35वटा शताब्दी सिद्धियो होला।
त्यो त होइन नि,
नआयो अनि माथि ट्याङ ट्याङ ट्याङ
त्यो चढाउने घन्टी रहेछ कता।
चिया अलिकति खानु मन लाग्यो भने
माथि झुन्डायो भने
राख्नु
भाउजू खोइ, भाउजू दक्षिणा खोइ भने ल बुहारीले सासूलाई टिका लगाइदियो है।
हो त नि, अनि पहिलोचोटि लाउने भने यस्तै बेला मात्रै हो कि।
बाउ त है भर्खर एक मुठा दुबो खाएर सिद्ध्याइया।
सबै होला नि।
त्यत्रो बिल्डिङ त्यो उसमा हाल्नु परेन।
ए एक मुठी ल्याएर दिएको मैले
अहिले गणेशलाई चढाउनु चाहियो फेरि।
एक
अलिकति होला।
अल्छीका पुङहरू, अल्छीका पुङहरू।
एउटा ऊ थियो, कहाँ गएछ? ओहो, केराउ केलाउनु पऱ्यो, ल अचार बनाइहाल्नु पऱ्यो।
पहिला टिका हाने पो त पैसा त।
ल भयो। दिदीभाइ हात्ती थियो होइन भने 100 रुपियाँ चाहिन्छ मलाई। कहाँ त्यस्तो 100 हुँदैन, हात्ती
चितवन गएर ल्याउला पख।
के?
हात्ती चाहियो उसलाई, चितवन गएर ल्याउला।
मलाई त हुँदैन।
अनि सबै चिज ल्याउने, यो चाहिँ 12 दिन लिएर आउनु पर्दैन। होइन, यहाँ कहाँ त्यहाँ छोड्नु मिल्दैन। मम्मीलाई खालि पूजा भाँडाको मात्रै टेन्सन हुन्छ, भाँडाको केही टेन्सन
होइन, अरू थाला अरू त बेला छ नि।
त्यो त किस्ती लिएर आयो, कहाँ पुर्यायो पुर्यायो, किस्ती छैन।